सबैजनालाई नमस्कार। मेरो नाम विवेक कुमार थापा। आज हामी भुम्लु गाउँपालिका सल्लेमा छौँ, काभ्रे पलाञ्चोक जिल्लाको सल्लेमा छौँ। हामीले चाहिँ यहाँ चाहिँ नेपालको रैथाने बाली मध्येको एउटा कोदा बालीभित्र पर्ने बालीहरू मध्येको एउटा कागुनोको विषयमा चाहिँ हामी तपाईँहरूलाई केही जानकारी दिन र यो कागुनो लगाइराखेको ठाउँमा चाहिँ छोटो भ्रमण गराउनुको निमित्त चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम त कागुनो के हो भन्ने विषयमा कुरा गर्दै जाँदाखेरि चाहिँ कागुनो भनेपछि चाहिँ यसलाई चाहिँ यो जस्तोसुकै हार्स क्लाइमेटमा पनि हुर्किन सक्ने र एकदम वातावरणीय दृष्टिले पनि एकदमै राम्रो अनि पोषणको दृष्टिले पनि एकदमै राम्रो र आउँदो जलवायु परिवर्तनको जति पनि असरहरू देखिरहेका छन् त्यो असरहरूलाई मिटिगेट गरेर यो क्लाइमेटसँग एक्लिमेटाइज हुने टाइपको चाहिँ बालीको रूपमा चाहिँ हामीले कागुनोलाई लिन्छौँ। र यो चाहिँ एकदमै थोरै मलिलो जग्गामा पनि भिरालो जग्गामा पनि यो फल्ने र एकदमै भोकमरीको बेलामा पनि यसो खडेरी परेर भोकमरी लागिहाल्यो भने पनि त्यतिखेर पनि कागुनो फल्ने भएको कारणले चाहिँ यसलाई चाहिँ अनिकालको अन्न पनि भन्दछन्। र यो चाहिँ बिहान चाहिँ खेतमा राति चाहिँ पेटमा भन्ने यसको पनि एउटा उखान छ यो कागुनोको लागि चाहिँ। यो कागुनोको बारेमा कुरै गर्दाखेरि चाहिँ कागुना नेपालमा कागुनोको धेरै क्षेत्रमा चाहिँ अनुसन्धान भएको चाहिँ कमै छ, हाम्रो यो अनुसन्धान भएको पाइन्न। र कागुनोको जातहरूको विषयमा चाहिँ हामीले एउटा बरियो कागुनो भन्ने जुन यो व्याकरणमा देख्दै हुनुहुन्छ तपाईँहरूले, यो बरियो कागुनो भन्ने चाहिँ कागुनो चाहिँ नेपालमा एउटा रजिस्टर गरिएको छ कागुनोको जात छ। र त्यही रजिस्टर गरिएको कागुनोको जात सँगसँगै हामीले चाहिँ बझाङ र बाजुराबाट चाहिँ दुईवटा अरू थुप्रै जातहरू, दुईवटा अरू अन्य जातहरू ल्याएर चाहिँ यो भुम्लु गाउँपालिका सल्लेमा चाहिँ हामीले यसको अनुसन्धान गरेका थियौँ। यसमा रासायनिक मल के अरे युरियाको डोज र अनि एनपी के अरे पोटास र फस्फरसको डोजलाई चाहिँ नि कन्सट्यान्ट राखेर चाहिँ युरियाको डोजलाई लिएर चाहिँ हामीले र भेराइटललाई लिएर 2 फ्याक्टर आरसिबिडीमा चाहिँ हामीले यसमा चाहिँ रिसर्च गरिरहेको अवस्था छ। र अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो एकदमै राम्रो फलिरहेको छ। र आउँदा दिनहरूमा पनि यो नेपाल सरकारले अथवा चाहिँ हाम्रो यो कृषि बालीमा चाहिँ हामीले अनुसन्धान गर्ने चाहिने क्षेत्रहरूले चाहिँ यस्तो रैथाने बालीहरूमा होइन एउटा यो neglected and under utilize crop स्पेसिसहरू भन्छ, यो बालीहरूमा चाहिँ हामीले चाहिँ ध्यान जाओस्, सबैको ध्यान जाओस् र यो क्षेत्रलाई पनि हामीले विकास गर्दै लैजानुपर्छ भन्न म चाहन्छु यो भिडियो मार्फत। र यसको खेतीको प्रणालीको विषयमा कुरा गर्दाखेरि चाहिँ यो पहाडदेखि तराईसम्म हरेक ठाउँमा हुर्कन सक्ने बाली हो होइन। अनि यो माथितिर चाहिँ हाम्रो यो पहाडतिर, उच्च पहाडतिर चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, यसलाई पानी नपर्ने ठाउँमा चाहिँ बर्खे बालीको रूपमा लगाउन सकिन्छ। जसरी कोदो लगाउँछ जुन सिजनमा हामीले त्यसरी पनि लगाउन सक्छौँ। र तराईको क्षेत्र, तराईतिर चाहिँ जहाँ चाहिँ हामीसँग पानीको पर्याप्त सुविधा हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले यो माघ फागुनतिर, माघ कटेर फागुनमै हामीले यसलाई लगाउन सक्छौँ। र एकदमै यो 4 महिनाभित्रै नै पाक्ने भएकोले पनि यसलाई चाहिँ यो एक किसिमले चाहिँ यो छोटो समयमा पाक्ने भएकोले पनि यसलाई वर्षभरि नै धेरै बाली लगाउन पनि सकिने भएकोले यसलाई चाहिँ एउटा उपयुक्त बाली पनि मान्न सकिन्छ हामीले। र यसको धेरैजना मान्छेहरूले चाहिँ कागुनो त लगाउने तर कागुनोको के हुन्छ भन्ने कुरा नै जानकारी नभएको हामीले थुप्रै ठाउँमा पायौँ। कागुनो हाम्रो बाउ बाजेको पालामा होइन, हाम्रै ड्याडी मम्मीको पालामा पनि हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ कागुनोको भात खाएको हामीले अझै पनि याद छ होइन, कागुनोको खिर खाएको, लड्डु खाएको याद छ। तर अहिले चाहिँ यो कदम कतै कतै चाहिँ ठुलो ठुलो होटेलहरूमा, रेस्टुरेन्टहरूमा होइन, जो चाहिँ हेल्थ कन्सियस जो मान्छे सेलिब्रेटीहरू मान्छेहरू हुन्छ उहाँहरूले चाहिँ कागुनोको परिकारहरू खाएको देखिन्छ भने, तर हाम्रो नर्मल्ली गाउँघरमा चाहिँ आजभोलि पनि यसको चाहिँ यो खेती गरेर यसको परिकारहरू खाएको भेटिन्न। तर यो एकदम ग्लुटिन फ्री हुने र मुटुका हार्ट पेसेन्टहरूको लागि पनि एकदमै राम्रो हुने र यसले चाहिँ पेट समस्या, नौजियाहरूको भयो होइन, अनि कन्स्टिपेसन भएको बेलाकोहरू भयो, यस्तो थुप्रै रोगहरूमा अनि डायबिटिजको पेसेन्टहरूको लागि चाहिँ एकदमै के अरे महत्त्वपूर्ण रोल खेल्ने भएकोले चाहिँ यो अबको दिनहरूमा आउँदो भविष्यमा चाहिँ कागुनो बालीको एकदम प्रचुर सम्भावना छ। र जति जति पनि जलवायु परिवर्तनका असरहरू देखेका छन् हामीले देखेका छौँ, लामो समयसम्म पानी पर्ने समयमा पनि यही समयमा 2081 सालको कुरा गर्ने भए, 80-81को कुरा गर्ने भए पनि यो जेठ असार लाग्दासम्म पनि पानी परेन, अहिले लगातार पानी परिरहेको छ होइन। यस्तो समयमा अरू बाली नभउने ठाउँमा एकदम भिरालो रुखो जग्गामा के लाउने भन्दाखेरि चाहिँ हाम्रो एउटा उत्तम विकल्प भनेको कागुनो हुन सक्दछ। र यो लाउनको लागि हामीले धेरै यसको समस्या भनेको चाहिँ खासै यसमा रोग किराहरू त्यस्तो खासै लाग्दैन, यसमा ब्लास्टहरू अलिक कतै कतै लागेको देखिन्छ, यसमा पनि हाम्रो लागेको थियो। र केही किराहरूले हाम्रो यसपालि मकैको नजिकै लागेको भएर फल आर्मियमको अलिकति सङ्क्रमण देखेको छ कुनै कुनै जातमा मात्रै होइन, त्यस्तो रोग किराको पनि सङ्क्रमण यसमा देखिँदैन। र झारपातको समस्या चाहिँ बर्खे बाली भएर झारपातको समस्या अलि हुन्छ, झारपातलाई राम्रोसँग नियन्त्रण गर्न सक्यो भने र चराले खाने समस्या भएकोले चाहिँ यसलाई चाहिँ अलि मान्छेहरूले नरुचाएको हो कि भन्ने पनि हामीले मलाई अहिले लागिरहेको छ यसो हेर्दाखेरि। तर चराको लागि चाहिँ हामीले यसमा कतिसम्म यसले एफेक्ट गर्न सक्दो रहेछ, कतिसम्म क्षति गर्न सक्दो रहेछ भनेर चाहिँ हामीले यहाँ एउटा यो ग्रिन सेड नेट प्रयोग गरेका छौँ। अब हेरौँ यसबाट हामीलाई आफ्नो तर्फबाट सफल भयौँ जस्तो लाग्छ। एकदमै राम्रो उत्पादन भइरहेको छ र अरू यहाँ पछाडिमा अरू थुप्रै जातहरू पनि छन्, त्यो जातहरू पनि एकदमै राम्रो उत्पादन भइरहेको छ। र यसले अब यो भुम्लो गाउँपालिका र हाम्रो भिडियो हेरिराख्ने थुप्रै जनमानसहरूमा पनि यो एक कागुनो पनि एक प्रकारको बाली हुँदो रहेछ, यसको पनि हामीले संरक्षण गर्नुपर्दो रहेछ, यो पनि एकदमै महत्त्वपूर्ण बाली रहेछ भन्ने कुराको विषयमा चाहिँ जानकारी गरून् र यो कुरालाई चाहिँ मनन गरून् भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। ओब्जन थापा सरलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार।